यथार्थ जिन्दगी।
भनेको त यहाँ पो रहेछ हौ।
अनि तैँले घरमा बस्नलाई त सुकाउन बस्न दिनु पर्यो नि।
अनि घरमा काम नगरेर बसेपछि गाली नगरेर के गरौँ त मैले?
जतिखेर पनि किचकिच गरे गरे गर्छौ, अनि घरमा बस्ने कहाँ जाँदै लाग्दैन।
अनि कहिले गरे किचकिच?
जहिले पनि किचकिच गरिरहेको छु, साँझ किचकिचै बिहान किचकिचै, जतिखेर आए पनि।
कहिले गरेको छ र साँझ बिहान किचकिच?
तपाईँहरू हल्ला नगर्नु, सुरु सुरु घर गर्नु त, यताउता सुनि पनि देख्छ। आमा, म त उता बजारतिर साथीसँग घुम्न गएको थिएँ, अनि बाउले बाटोमा बसेर तास खेलिरहेको रहेछन्, अनि बाउलाई उठाएर ल्याएको मैले।
ए ठिकै गरेछस् बाबु। के अस्ति यिनलाई यत्रो सम्झाएको के यिनको दिमागमा गु भरेको रहेछ त?
मेरो दिमागमा गुनै भएर आइदिए।
अरूका पहिले उमै जाने बाटो गर्छन्, मेरो बोलेर उतै जाने बाटो गर्छन्।
लाग्यो भने कहाँ जान्छ त बुढी?
ए तिमीलाई लागेको बानी जाने रहेछ नि, तिमी यहीँ बसेर तास खेल, म चाहिँ लागेँ।
ए बुढी, बुढी अब कहाँ चल्ला अब घर के
भने के?
यथार्थ जिन्दगी।
पाइमा।
ढोका खाना खाऊ। देखिन्थ्यो र अगाडि गाउँ जान्छु भनेर गएको थियो त। त्यसले बढी माया पाइरह्यो क्या त्यहाँ बुढी गर्दा। त्यो त्यस्तो रहेर भएछ खाना खायो भने त टुल्लोकै बुझान्छ।
तँ यति बेलासम्म कहाँ गएको छ?
टुल्लाई तैँले अगाडि के भनेर गएको थिएँ? एकैछिनमा आइजान्छु भनेर गएँ नि, अहिलेसम्म किन?
साथीहरू भेट्दै थियो।
साथीहरूलाई घर काम छ भनेर आउन सकिन्न?
अनि आउँदा आउँदै ढिलो भएको बाटोमा।
बाबा धेरै नबोल्नु, भित्र खाना खाँदैछ।
भाइ तिमीलाई चाहिँ थाहा छ काम काज केही छैन त्यतिखेर पनि।
बुढी रोक के बुढी, मैले गर्दा त भयो अब कहाँ मैले गर्दा अरू अलिअलि त तास खेल्नु पऱ्यो त गाउँघरतिर साथीहरूसँग रमाइलो गर्नु पऱ्यो। बुढी।
मा रोक्नु के? ए मा रोक्नु भने
कहाँ जानु लागि त? साँच्चीकै माइत जानु लागि क्या हो?
जानु पनि सक्नुहुन्छ क्या थाहा।
मैले भनेको मान्ने होइन आखिरी म त लागेँ माइततिर।
बरु नजाके बुढी, अब यस्तो गर्दिनँ।
अस्ति भन्दा यस्तै भनेका थियौ नि, मैले भनेको कहिल्यै टेर्दैनौ, खालि टाउको दुखाउने मात्रै काम गर्छौ।
नजानु क्या आमा, म बाला सघाइहाल्छु नि।
तेरो बाउ यस्तै हुन् सधैँ, मैले भनेको कहिल्यै टेर्ने होइनन्।
बुवा तपाईँ आमाले भनेको मान्नुहुन्छ नि?
मान्छे अब यस्तो गर्दैन कहिले।
के गर्दै जान तपाईँहरू? म माइत जान लागेको, राम्रोसँग बस्नु तिमीहरू। किन जान लाग्नु भएको बाबुलाई आमा? तेरो बाले मैले भनेको कहिले मान्ने होइन आखिरी, त्यही भएर म माइत जान लागेको। म माइत गएर अलि सुर्तिन्छ कि भनेर तेरो दुई भाइ बहिनी राम्रोसँग बस्नु, म चाहिँ हिँडेँ।
आमा रोक्नु भने म बाला सघाइहाल्छु नि, रोक्नु न रोक्नु। आमा रोक्नु भने म बाला सघाइहाल्छु नि।
बाबा जानु त जानु जानु नि।
जानु बाबु ल्याउनु, जानु छिटो।
जानु त जान्छु भने मान्ने कि मान्ने होइन, के गर्ने अवस्था गइदियो।
यथार्थ जिन्दगी।
खानेर आउने म बोक्दै
छिटो भोक लाग्यो।
खतरै राखे है त। जे दिन्छ उसले पनि कता खाने माने
आइदिन्छ
जे बुवाले दिन्न उसले पनि खाने मान्ने त सिक्री गर्ने
उता हेर्नु त।
यो समात्दै हेर्नु यो दिने काम त मात्रै नै।
बुवा,
भन्
मलाई मोबाइल किन्ने पैसा दिनु है।
एकचोटि म एकचोटि
तँलाई पढ्दा पढ्दा मोबाइल किन चाहियो?
साथीहरू सबैले चलाउँछन्, मलाई पनि चाहियो नि।
अनि तँलाई साथीहरू पो तेरो साथीहरू लगाउनु भयो भने त तँलाई के मोबाइल चाहियो त? सुरु पढ्ने बेला मोबाइलको कुरो नगरे यहाँनिर।
मलाई जसरी भए पनि मोबाइल चाहियो,
जसरी भए पनि मोबाइल चाहियो भनेर तँलाई कसरी मोबाइल किनिदिने? कमाएर ल्याएर दिएछस् र
ऋण लिएर भए पनि किनिदिनु पर्यो।
तँलाई ऋण लगेर पनि मोबाइल किनेर पढाइ बिगार्ने विचार गरे होइन?
त्यही सोच गरिरहेको छ भने अरू के सोच गर्दो र? साथीमा त लाग्ने गाउँ डुल्ने, मोबाइल किन्दै हिँड्ने भन्ने, अरू त काम छैन नि।
बिग्रानको साथीसँग गएको।
साथीसँग गएको त अरू कोहीसँग गएको बिग्रिन्न।
मोबाइल चाहियो
के हेर्ने रे त्यो मोबाइल आजभोलि नि के हेर्ने? सुरु सुरु पढिरहेको थियो, पढ्ने बेला
मलाई चाहियो।
मोबाइल सोबाइल थाहा नपाएको हेर। सुरु सुरु पढ्ने टाइम हो, अनि मोबाइल त छोड, अहिले पाइन्न
मोबाइल नकिन्ने बेला मलाई केही काम पनि गर्दैन।
अहिले बसेर खाना जान्छ त
खान्न लाग्छ।
जान्दै गरी जान्दैन अहिले हिँड्ने काम
बुढी नजान अब त्यस्तो गर्दैन।
तिमी सधैँ यस्तै भन्ने मात्रै गर्छौ, मैले भने आखिर कहिले मान्ने होइन।
रोक न रोक पहिला, गर्दैन के अब यस्तो, घर त हिँड पहिला।
जान्नमा सधैँ तिमी यस्तै गर्छौ। हात छोड।
तेरो कसम हेर बुढी, अब यस्तो काम गर्दैन, दस केही खेल्दैन, हिट घर भयो।
अब मलाई यसरी लगेर मैले भनेको नमान्नुपर्छ, तिमीलाई जानेको छु मैले।
मान्छे मान्छे ले बुढी, के कस्तो मान्छे एस फकाइयो।
बाबु नानी खै त?
बहिनीले तपाईँलाई फर्काउँछु भन्न पनि गएको त अगाडि त।
नै तेरो बा मात्रै गएको थिए, बहिनी त गई थिएन।
ए हो र आमा, हो कि दादी?
ए कता गएछ ल भन्नु, छोरीलाई खोजेर आउँछु म।
ल ल राम्रोसँग जाऊ, छिटो खोजेर आउनु है।
ल ल होइन, यहाँ आमाले के घरमा सबै कामसाम गर्ने त गए, मसँग यहीँ बस।
बाबा म तपाईँसँग आउँछु म पनि।
ए कता गएछ नि त, कति दुःख दिन ल्याएको छ नि मेरोले पनि।
यथार्थ जिन्दगी। सबै खाएर उठ्छन्, खाएर बाटोमा राखेर पनि हुन्छ है। कति गर्दा नि गर काम भएको छ। जे काम पनि मैले गर्नुपर्छ। भाँडा भाँडा त पानी आएको।
बुढी बाहिर आऊ त यता,
किन
यहाँ आउने एकछिन। कति ढिलो बाहिर आउने पनि।
किन भन्नु भन
तिम्रो छोरालाई मोबाइल चाहियो अरे, कसरी किनिदिने मोबाइल?
मलाई के थाहा के गरी किन दिने हो क्या?
त्यो पैसा कमाएको छु र ए सधैँ घरमै त हुन्छ, थाहा हुँदा हुँदै पनि कस्तो
हो थाहा भएछ त, फेरि मलाई किन सोध्नुहुन्छ, फेरि गरी किनिदिने
त्यही त डक्क भइरहेको छ, कसरी किनिदिने, पैसा सैसा छैन कि
के गरी किनिदिने हो? मोबाइल किन झन् बिग्रिने हो कि? एक त झन् गाउँ गाउँ डुल्छ, झन् बिग्रिहा भुत्को बनाले के गर्ने?
अब के गर्ने हो त। अब कता गएको छ एकछिन खोज्न जान्छु अनि मोबाइल उतै यतै सम्झाउला। मोबाइल त किनिदिने नै जति बेला पनि, तर अहिले उसलाई बोलाएर अहिले सम्झाउँछु। एकछिन म गाउँतिर जान्छु खोज्न।
के मोबाइल किन्दैन हो त्यसै भन्छ, झन् पढाइ बिगार्ला, नकिनिदिए भइजान्छ।
पढाइ त बिगारिहाल्छु अनि म जान्छु एकछिन कता गएको छ एकछिन खोजेर आउँछु। यहीँ बस्छ तिमीहरू, त्यो गङ्गा हाल्नु कता सँगै बस्यो है। म एकछिन अब यस्तै जन्माएपछि के गर्ने त।
के गर्ने छोरो त बिग्रिगयो।
ल ल म गएँ कता गएको छ गाउँतिर, एकछिन खोजो खाजो गरेर ल्याएर आउँछु अनि यतै घरतिर सम्झाउँला, किनिदिने के गर्ने।
हुन्छ
गएँ है म।
छिटो आउनु होला, तपाईँ फेरि उतै लफङ्गिनु होला नि, फेरि छोराले छिटो आउनु होला,
लफङ्गिन्न कि कति पिर माने पुग्यो।
ल छिटो आउनु होला, त्यो छोराले छिटो आउनु होला, चाँडो कुरा।
ल हुन्छ।
यथार्थ जिन्दगी।
फुपू मलाई बाबासँग फोन गराइदिनु न।
हो फोन गर्ने मानिन्छस्, एकछिन गराइदिन्छ है।
हेलो बाबा नमस्ते। बसिरहेको छु। यहीँ हुनुहुन्छ? बाबा मेरो बर्थडे आउनु लाग्छ। हुन्छ। हुन्छ। बाई। मैले त फुपू बाबाले त मलाई केक काटिदिनुहुन्छ अरे बर्थडेमा।
हो
यसमा त बर्थडे मनाउने भयो।
मनाउनुहोस्।
नमस्ते, कताबाट आयो?
उतै घर देखाएको थिएँ,
ए त्यो गोर्खालाई देख्यौ कतै?
नै देखाएको थिएन। कहाँ गएको छ र?
त्यता गाउँतिर कता घरबाट के गरेर आयो हो, कता गएको छ त्यहीलाई खोजिरहेको छु म त।
ए मैले बाटोमा कहीँ देखिनँ खै।
कहीँ देखिनँ त्यसो भए त।
नै
ल कता जान लाग्यो त त्यसो भए?
उता पर साथीको घर जाने।
ए ल राम्रोसँग जाऊ है, अर्कोचोटि भेटौँला, देखेपछि भने है।
हुन्छ ल ल भेट्न चाहिँ भनिदिउला।
ल ल। ए काइसाब नमस्ते।
नमस्ते। कता जानु लाग्यो त गाउँतिर?
म यता गाउँतिर जान लाग्छु, तपाईँ कहाँ जानु लाग्यो?
म पनि यसै गाउँघरमा के कस्तो छ त्यही हेर्छु पनि।
ए सन्चै हुनुहुन्छ?
म त सन्चै छु, तिमीलाई कस्तो छ?
मलाई पनि सन्चै छ। आज त कहाँ एक्लै आउनुभएको छ त?
ए छोरा गएर पैसा उठाउनु गएको कतै यसो गएको अनि बरु छोरो चाहिँ ठुलै बनायो अरे, अलि लफङ्गा रे हिँड्छ अरे, के हो?
त्यो डुल्या डुले गर्दै त्यहीलाई सम्झाउन त यहाँ गाह्रो भइरहेको छ साहब।
ए सम्झाउनु पऱ्यो, सम्झाउनु, कोही कोही चेली बिगार्ला नि, समस्या पार्ला पछि।
त्यही तपाईँ त्यही त गाह्रो छ, तपाईँलाई भेटाइ मलाई नि एकचोटि है त्यो सम्झाइदिनु।
बरु घरमा चाहिँ दाउरा चेली छ, बरु तिमी आए पनि हुन्छ, नभए छोरालाई पठाइदिनु नि त।
हुन्छ, म टाइम भएपछि म तपाईँलाई भन्छु है कुरा नि।
ल ल।
ल गएँ है।